सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले बिमस्टेक सैन्य अभ्यास र वाइट बडी प्रकरणमा नेतृत्वलाई प्रश्न गरेका छन्। पार्टी कार्यालय धुम्बाराहीमा बसेको बिहिबारको बैठकमा स्थायी कमिटी सदस्यहरूले उठाएको प्रश्नबारे पार्टी अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिने कार्यक्रम थियो। तर बैठकको सुरुमा नै भीम रावलले बिमस्टेक सैन्य अभ्यासबारे सरकारको जवाफ मागेका छन्। सैन्य अभ्यासमा भाग लिन्छ भनेर भारतका विदेश मन्त्री सुषमा स्वराजले दिल्ली र नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले काठमाडौँमा बोलेको भिडियो आफूसँग रहेको भन्दै उनले भने, सुन्ने हेर्ने हो भने म भिडियो देखाइदिन्छु। आफूहरूले यतिकै यो विषय उठाएको भन्दै उनले प्रष्ट जवाफ दिनुपर्ने माग गरेका छन्। भारतमा पुणेमा भएको बिमस्टेक सैन्य अभ्यासमा सुरुमा नेपाल सहभागी हुने भनिएको थियो, तर अन्तिममा गएन। यसले भारतीय नेतृत्व असन्तुष्ट भएको मानिएको छ। बैठकमा अर्का नेता रघुजी पन्तले वाइट बडी प्रकरणबारे नेतृत्वको ध्यानाकर्षण गराएका छन्। मन्त्रीले संसदीय समितिमा झुटो बोलेको प्रमाणित भएको भन्दै उनले भने, संसदमा झुटो बोल्दा अनियन्त्रण भए राजीनामा दिने चलन छ, हाम्रोमा के हुन्छ? रावल र पन्तपछि बोलेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली दुवै प्रश्नमा मौन बसेका छन्। बरु वाइट बडीको छानबिन गर्नुपर्छ भन्ने विपक्षी नेता शेरबहादुर देउवाको माग आएको भन्दै देउवाले भन्छन् भने सबैको छानबिन गर्न ओलीले बताए।